प्रेम दिवस अर्थात् भ्यालेन्टाइन डे नजिकिँदै जाँदा देशभरको फुल बजार यति बेला निकै व्यस्त बनेको छ। विशेष गरी रातो गुलाबको माग ह्वात्तै बढेको छ भने व्यवसायीहरू बजार व्यवस्थापन र आपूर्तिमा जुटेका छन्। एक दिनमै करोडौं रुपैयाँ बराबरको गुलाबको फूल कारोबार हुने अनुमान गरिएको छ। स्वदेशी उत्पादन, मूल्य अवस्था र बजार व्यवस्थापनबारे फ्लोरिकल्चर एसोसिएसन नेपालका अध्यक्ष राजेश भक्त श्रेष्ठसँग गरिएको कुराकानी। क्यापिटल टिभीमा स्वागत छ।
हजुर, धन्यवाद।
जस्तो यस वर्षको भ्यालेन्टाइन अर्थात् प्रणय दिवस लागिरहेको छ, चलिरहेको छ हैन, यो समयमा गुलाबको कारोबार चाहिँ कस्तो भइरहेको छ?
यो सामान्य नै छ, त्यस्तो एकदम हामीले सोचे जस्तो नै छ भन्नु पर्यो। हजुर, ठिकै छ।
जस्तो यो भ्यालेन्टाइन डेको दिनसम्म चाहिँ कति जति कारोबार होला भन्ने चाहिँ अनुमान लगाउन सकिन्छ?
लगभग अब यो गुलाब, विशेष त गुलाबको यो एक हिसाबको चाड भएकोले यो चाहिँ लगभग नेपालभर गर्दाखेरि हाम्रो अनुमान अनुसार 4,50,000 तपाईँको गुलाबको स्टिक त्यो बिक्री हुन्छ भन्ने हाम्रो अनुमान छ। र चाहिँ सरदर यसको एउटा गुलाबको अब यसको क्वालिटी हेरी हेरी तपाईँको 100देखि 150को बिचमा मूल्यमा चाहिँ बिक्री भइरहेको छ।
जस्तो अघिल्लो वर्षको तुलनामा र यस वर्षको तुलनामा चाहिँ माग र बिक्रीमा चाहिँ कस्तो परिवर्तन देख्नु भएको छ?
थोरै बढेको छ यसमा हाम्रो अनुमान अनुसारै।
हजुर,
पोहोर त्यस्तै 4,25,000को हाराहारीमा थियो भने यसपालि चाहिँ 4,50,000 पुग्छ भन्ने हाम्रो अनुमान छ। त्यही हिसाबले नै अहिले कारोबार पनि त्यही हिसाबको हुँदैछ अहिलेको लागि। हजुर, आजसम्म हेर्दा
जस्तो यो हजुर बजार धान्नका लागि चाहिँ स्वदेशी उत्पादन पर्याप्त छ कि अब हामीले आयातमै भर पर्नु हो कि?
अब त्यो सम्बन्धमा चाहिँ अब हाम्रो उत्पादनले हाम्रो यहाँ के अरे हाम्रो स्वदेशी उत्पादनले चाहिँ धान्न सक्ने अवस्था छैन। विशेष गरी यो अहिलेको सिजन, चाडपर्वको सिजन र यो चिसोको सिजनले गर्दाखेरि हाम्रो उत्पादन चाहिँ घट्छ नि यसमा। त्यसकारण चाहिँ अब व्यवसायहरूले कतै न कतैबाट चाहिँ नपुगेको फुलहरू चाहिँ बाहिरबाट आयात अथवा चाहिँ कतैबाट जो चाहिँ गरिरहनु भएको छ। हजुर, यहाँ पूर्ण रूपमा हाम्रो चाहिँ तपाईँको हामी पर्याप्त रूपमा चाहिँ हाम्रो उत्पादनले चाहिँ धान्दैन यो बखतमा।
भनेपछि यो वर्ष कति जति आयात भयो होला गुलाबको फुल?
अब ठ्याक्कै डेटा त हामीसँग पनि छैन, किनभने यसलाई यो तपाईँको व्यवसायहरूले कतै न कतैबाट जुटाइरहेकै हुन्छन् होइन। तर अब बिक्रीको हाम्रो उत्पादनको डेटा हेर्दाखेरि चाहिँ लगभग 30% जति चाहिँ हाम्रो यहीँकै स्थानीय उत्पादनले चाहिँ धान्छ भन्ने हाम्रो अनुमान छ।
जस्तो स्थानीय उत्पादनले धानिसकेपछि हाम्रा स्थानीय किसानहरूलाई चाहिँ के फाइदा छ, कति फाइदा छ?
हजुर, होइन, फाइदा त यति बेला अब तपाईँको अलिकति के अरे डिमान्डले गर्दाखेरि र विशेष गरी त अब यो भ्यालेन्टाइन भनिसकेपछि गुलाबको अति नै डिमान्ड हुने भएकोले यसमा यो बखतमा चाहिँ व्यवसायहरूलाई फाइदै छ। तपाईँको अब यसको होलसेल दाममा हिसाब गर्दाखेरि पनि व्यवसायहरूको उत्पादन र होलसेल मूल्यको फरक चाहिँ राम्रै आम्दानी हुन्छ किसानहरूलाई चाहिँ है, उत्पादकर्ताहरूलाई र अब व्यवसायहरूलाई पनि त्यही हिसाबको फाइदा नै हुन्छ यसमा यो बेला चाहिँ।
जस्तो यो अहिले पछिल्लो समय डिजिटल कारोबारहरू बढिरहेको छ होइन, अनलाइन अर्डर र होम डेलिभरी सेवाले चाहिँ गुलाबको कारोबारमा कस्तो प्रभाव पारेको छ?
हजुर, होइन, त्यो चाहिँ अब त्यो पनि बढ्दो नै छ होइन, तर अब यो भन्ने बित्तिकै अनलाइन पनि नबढेको होइन, बढेकै छ अनलाइन कारोबार पनि। तर अब पहिलाको तुलनामा चाहिँ बढेकै छ भन्नुपर्छ। पहिला अब यसको त्यति चलन चल्तीमा आएको थिएन भने अब यसको क्रम चाहिँ बढ्ने क्रममा छ। यो अब यति नै भन्ने हाम्रो डेटा त हामीले गरिसकेका छैनौँ होइन, तर हामीले हाम्रो महसुस गरेको अनुसार चाहिँ यसको क्रम पनि बढ्दैछ, व्यवसाय चाहिँ बढ्दैछ। यसको चाहिँ अब त्यो पहिलाभन्दा तपाईँको बढ्ने क्रम चाहिँ राम्रो छ यसको अनलाइनको पनि।
जस्तो अब व्यवसायीहरूले यो समयमा चाहिँ सामना गर्ने मुख्य चुनौतीहरू के के छन्?
अब व्यवसायहरूको मुख्य चुनौती भनेको तपाईँको यो हाम्रो स्वदेशी उत्पादनमा नै बढी जोड गर्नुपर्छ र भन्ने हाम्रो संस्थाको पनि र हाम्रो व्यवसायहरूको पनि त्यही धारणा हो। तर अब अलिकति सरकारको नीतिले गर्दाखेरि अलिक व्यवसायहरू अलमलमा परेका छन् होइन। यो हामीले हाम्रो लक्ष्य भने पनि आयातलाई सक्दो चाहिँ यसलाई घटाएर यहीँ चाहिँ उत्पादन बढाउनु हो। अब त्यसको लागि हाम्रो उत्पादन चाहिँ तपाईँको प्रतिस्पर्धात्मक नभएको कारणले गर्दाखेरि नै विशेष त भारतबाट हाम्रो ओपन बोर्डर धेरै भएकोले त्यहाँ कन्ट्रोल गर्न एकदमै गाह्रो भएको कारणले गर्दाखेरि त्यहाँबाट कुनै न कुनै तरिकाबाट भित्रिरहेकै हुन्छ। अब त्यो रोक्नलाई चाहिँ हाम्रो उत्पादन चाहिँ भारतमा भन्दा भारतसँग प्रतिस्पर्धात्मक भयो भने हामीले त्यो रोक्न सक्छौँ, नभए हामीले त्यो रोक्न चाहिँ कुनै किसिमले रोकिएर पनि रोकिनेवाला चाहिँ छैन होइन। यो कुरा चाहिँ हामीले एकदम बुझ्नु छ र नीतिमा बनाउन बस्नुभएका हाम्रा सरकारी हाम्रो अधिकारीहरू उहाँहरूले पनि बुझ्नुपर्छ र त्यही अनुसारको नीति ल्याएर यहाँ उत्पादनलाई कसरी प्रतिस्पर्धात्मक बनाउने हो त्यो हामी बिच छलफल गरेर अगाडि बढ्नु चाहिँ एकदमै जरुरी खाँचो देखिन्छ हामीले आजको स्थितिमा।
हजुर, जस्तो हामीले आयातलाई कम गरेर चाहिँ अब किसानहरूका लागि, स्थानीय किसानहरूका लागि फुलहरू उत्पादन गर्नका लागि चाहिँ जग्गा जमिनहरू उपलब्ध गराउनु पर्ने लगायतका कमी कमजोरीहरू पनि देखिएका छन् भन्ने आइरहेको छ। तपाईँहरूलाई के लाग्छ?
एकदम जग्गा जमिन मात्र होइन, यसमा तपाईँको विभिन्न सहुलियतहरू जस्तो अब बत्तीको, तपाईँको सिँचाइको, मलको, यसमा चाहिँ प्रविधिहरू नयाँ नयाँ प्रविधि ल्याउनुपर्छ र अब तपाईँको चाहिँ पानीदेखि लिएर बिजुलीदेखि लिएर सब कुरामा सहुलियत भयो भने हामी चाहिँ प्रतिस्पर्धा गर्न सक्छौँ भारतको उत्पादनसँग। नभए चाहिँ त्यो चाहिँ जबकि भारत सरकारले यस्ता खालका विभिन्न किसिमका सहुलियतहरू प्रदान गरेका छन्, तर हाम्रो देशमा चाहिँ दुर्भाग्यवश यो चाहिँ केही हुन नसकेको कारणले गर्दाखेरि पनि हाम्रो उत्पादन चाहिँ प्रतिस्पर्धात्मक नभएको कारणले हाम्रो चाहिँ कुनै न कुनै रूपमा विशेष त भारतबाट भित्रिरहेको छ। अब यस्ता खालको यो सबै नीतिमा आउनुपर्छ। हाम्रो पुष्प नीतिमा जे सबै कुराहरू समेटेर हामीले चाहिँ प्रस्ताव पनि गरेको छौँ। अब त्यो प्रस्ताव हामीले पठाएको धेरै नै भइसक्यो र अहिलेसम्म चाहिँ तपाईँको त्यो कार्यान्वयन चाहिँ भएको छैन। त्यसकारण चाहिँ यसलाई चाहिँ सक्दो छिटो कार्यान्वयन गरेर र यस्ता अरू कार्यक्रमहरू पनि हाम्रो संस्थासँग हामीसँग सल्लाह गरेर सरकारवाला संस्थाहरू अरू संस्थाहरूसँग पनि सल्लाह गरेर अघि बढ्यो भने पक्कै पनि हामी आगामी दिनहरूमा चाहिँ निर्यातमा चाहिँ हामी चाहिँ भर पर्नु पर्दैन र स्वदेशमै हामी आत्मनिर्भर हुन्छौँ भन्ने हाम्रो एकदम विश्वास छ हामीलाई।
हस्, धन्यवाद सर।
हजुर, हस्, धन्यवाद हजुर।